हामी ख्रिस्टमा समर्पित जवानको रूपमा वृद्धि हुँदै जाउँ भन्ने विषयमा हामीले सिक्न गइरहेका छौँ आज र भोलिको दिनमा। हामी केवल चर्चमा उपस्थित भएर एउटा नामको मात्रै विश्वासी बन्ने होइन, तर चाहिँ हामी एक समर्पित, प्रभुमा समर्पित भएर अगाडि बढ्ने विश्वासी हुनुपर्छ भन्ने सोचका साथ हामीहरूले यो सेमिनारलाई अगाडि बढाउन गइरहेका छौँ। तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु तपाईँलाई, के सबै जवानहरू प्रभुमा समर्पित भएर जिउन सक्छन्? के सम्पूर्ण जवानहरू या भनौँ संसारका सबै जवानहरू प्रभुमा समर्पित भएर जिउन सक्छन्? के दिनुहुन्छ उत्तर? सक्छन्? सक्दैन। वास्तवमा सबै संसारका जवानहरू प्रभुमा समर्पित भएर जिउनु सक्दैन। प्रभुमा समर्पित भएर जिउनु पर्दछ भन्ने हाम्रो उद्देश्य हो, हाम्रो लक्ष्य हो। तर सम्पूर्ण जवानहरू जो संसारमा छन् सबैजना प्रभुमा समर्पित भएर जिउनु सक्दैनन्। प्रभुमा समर्पित भएर जिउनको लागि अघि नै हाम्रो दुल भाइले भनिसक्नु भएको छ, उसको साँचो परिवर्तन भएको हुनुपर्दछ, साँचो रूपमा परिवर्तन हुनुपर्दछ। अनि यहाँ पनि तपाईँले देख्नुहुँदछ, प्रभुमा समर्पित जवान हुनको लागि साँचो परिवर्तन अपरिहार्य छ, हुनै पर्दछ। यदि ऊ साँचो गरी परिवर्तन भएको छैन भने, वा सजिलो भाषामा साँचो विश्वासी होइन भने ऊ प्रभुमा समर्पित भएर जिउनु सक्दैन। प्रभुमा समर्पित भएर जिउनुको लागि सबैभन्दा पहिला ऊ प्रभुमा हुनुपर्दछ, ऊ प्रभुको जन हुनुपर्दछ। यदि ऊ प्रभुको जन हुँदैन भने ऊ कहिल्यै प्रभुमा समर्पित भएर जिउनु सक्दैन। त्यस कारणले ऊ प्रभुको जन हुनै पर्दछ, जसलाई साँचो विश्वासी भन्दछौँ। र अझै हामीले बाइबलीय भाषामा, अझै सैद्धान्तिक भाषामा त्यसलाई चलाउँदा साँचो परिवर्तन भएको हुनुपर्दछ। यदि ऊ साँचो रूपमा परिवर्तन भएको छैन भने ऊ कहिल्यै पनि प्रभुमा समर्पित जीवन जिउनु सक्दैन। त्यसकारण उसले साँचो रूपमा परिवर्तन भएको हुनै पर्दछ। जसरी हामीले एउटा भ्यागुतालाई यसरी भन्दछौँ, ए भ्यागुता, तैँले सक्छस्, तैँले आकाशमा उडेर देखा, हेर त हामी यति धेरै भिडले तिम्रो लागि तिमीलाई ताली बजाउँदै तिमीलाई उत्साहित गर्दछौँ, तिमीले सक्दछौ, तिमी आकाशमा उडेर देखाऊ। जतिसुकै हामीले उसलाई उत्साहित गरे पनि, जतिसुकै उसको अगाडि ताली बजाए पनि उसले यो कार्य गर्नै सक्दैन। किन? किनकि उसमा उड्ने गुण र स्वभाव छैन, उसमा त्यो क्षमता नै छैन, यस कारणले ऊ उड्न सक्दैन। त्यस्तै गरिकन जवान यदि त्यो साँचो रूपमा परिवर्तन भएको छैन भने, साँचो प्रभुको जन होइन भने, उसलाई जतिसुकै प्रभुमा समर्पित भएर जिउन पर्छ भन्दै हामीले उत्साहित गरे पनि ऊ प्रभुमा समर्पित भएर जिउनु सक्दैन। किन? किनकि उसको साँचो गरी परिवर्तन भएको छैन, ऊ साँचो विश्वासी होइन, सिधा भाषामा ऊ प्रभुको जन होइन। यसकारण ऊ सबैभन्दा पहिला चाहिँ प्रभुको जन हुनुपर्दछ, साँचो विश्वासी हुनुपर्दछ, साँचो रूपमा परिवर्तन भएको हुनुपर्दछ। अनि साँचो विश्वासीको पहिचान चाहिँ तीनवटा कुरा चाहिँ हामीले हेर्नेछौँ। ऊ नयाँ गरी जन्मिएको हुनुपर्दछ, उसले साँचो विश्वास पश्चाताप गरेको हुनुपर्दछ र साँचो विश्वास गरेको हुनुपर्दछ। यदि ऊ नयाँ गरी जन्मेको छैन भने, यदि उसले पश्चाताप गरेको छैन भने र यदि उसले विश्वास गरेको छैन भने ऊ प्रभुको जन हुनै सक्दैन। र यदि ऊ प्रभुको जन होइन भने ऊ समर्पित भएर जिउनु सक्दैन। त्यसो भए एकजना व्यक्ति कसरी साँचो रूपमा परिवर्तन हुन सक्दछ त? उसको नयाँ जन्म हुनुपर्दछ, नयाँ गरी जन्मिएको हुनुपर्दछ। यो नयाँ जन्म चाहिँ शरीरबाट जन्मिने कुरा होइन, यो चाहिँ आत्मिकी नयाँ जन्मको कुरा गरेको हो।
जब हामी एफिसी 2 अध्यायको 1 पदबाट 3 पदसम्म हेर्दछौँ, तपाईँले निकाल्न सक्नुहुन्छ। एफिसी 2 अध्याय त्यसको 1 देखि 3 पदमा यहाँ पावलले एफिससका मण्डलीका विश्वासीहरूलाई स्पष्टसँग बताएका छन् कि उनीहरू ख्रिस्टमा आउनुभन्दा अगाडि, ख्रिस्टमा पापको क्षमा पाउनुभन्दा अगाडि, उनीहरू प्रभुको जन हुनुभन्दा अगाडि उनीहरू कस्ता मान्छेहरू थिए। यो चाहिँ केवल त्यहाँका मानिसहरूको लागि होइन, यो चाहिँ सारा संसारमा भएका मानिसहरूको लागि हो कि मान्छे चाहिँ पाप र अपराधमा मरेको छ, वा भनौँ आत्मिकी रूपमा मरेको छ। 2 अध्यायको 1 देखि 3 पदमा यसरी भनिएको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। ख्रिस्टमा आउनुभन्दा अगाडि ती सबै विश्वासीहरू पनि आफ्ना पाप र अपराधमा मरेका थिए वा आत्मिकी रूपमा मरेका थिए। 2 पदमा यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। पावलले एफिससका मण्डलीका विश्वासीहरूलाई उनीहरू ख्रिस्टमा आउनुभन्दा अगाडि, प्रभुको जन हुनुभन्दा अगाडि उनीहरू पापी थिए र पाप र अपराधमा मरेका थिए। उनीहरूको आत्मिक मृत्यु भएको थियो, आत्मिक रूपमा मरेका थिए भन्ने कुरा बताउँदछ। यस कारणले गर्दा आत्मिक रूपमा एक पापी मान्छे आत्मिक रूपमा मरेको कारणले गर्दाखेरि उसको नयाँ जन्म आवश्यकता हुँदछ। यहाँनिर पावलले यसरी बताइरहेका छन् कि हामी जन्मैदेखि आफ्ना पापहरूमा मरेका छौँ र हाम्रा शरीरको लालसाहरूमा हिँड्छौँ। हामी त हिँड्ने मुर्दाहरू जस्ता छौँ। शरीर जीवित छ, टाई सुट लगाएर सबैको सामने सुन्दर बनेर ऊ हिँड्न सक्छ, राम्रा कपडाहरू लगाएर उसले थुप्रै किसिमका मेकअपहरू गरेर सबैको अगाडि वाह वाह कमाउन सक्ला, तर ऊ आत्मिक रूपमा मरेको हुन्छ। ख्रिस्टमा आउनुभन्दा अगाडि, प्रभुमा पापको क्षमा पाउनुभन्दा अगाडि हरेक मान्छे पाप र अपराधमा मरेको हुन्छ वा आत्मिक रूपमा ऊ मरेको हुन्छ। यसकारण हामीलाई आत्मिक रूपमा नयाँ जन्मको आवश्यकता पर्दछ। येशूले यही कुरा चाहिँ हामीलाई बताउनु भएको छ। यूहन्नाको 3 अध्यायमा जब हामी हेर्दछौँ, यूहन्नाको सुसमाचार 3 अध्याय 3 पदबाट 8 पदसम्म जब परमेश्वरको वचनबाट हामी हेर्दछौँ, तपाईँले निकाल्न सक्नुहुन्छ। यूहन्नाको सुसमाचार 3 अध्यायको 3 देखि 8 पदमा येशूले निकोदेमससँग कुराकानी गर्दै हुनुहुन्छ। निकोदेमस को थिए भन्ने विषयमा यहाँ 1-2 पदमा बताइएको छ। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। निकोदेमस एक फरिसी थिए, धर्मशास्त्रको ज्ञाता, इस्राएलको धर्मगुरु, परमेश्वरको वचन जो पुरानो करार जानेको मान्छे थिए। अनि उनी चाहिँ राति के गरेका छन्? तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। 3 पदमा येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। क्यानट, इङ्ग्लिसमा क्यानट, सक्दै सक्दैन, देख्नै सक्दैन भनेको, देख्नै सक्दैन। 4 पदमा निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नो आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्नै सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाजलाई सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। येशूले आत्मिक रूपमा नयाँ गरी जन्मिने कुरा निकोदेमसलाई बताउँदै हुनुहुन्छ। निकोदेमसले यसलाई शारीरिक जन्मको कुरा सोध्दैछ, त्यसकारणले मान्छे बुढो भएर कसरी आमाको गर्भबाट फेरि जन्मन सक्छ?
तर येशूले चाहिँ यहाँ बताउनु भएको छ आत्माद्वारा जन्मेन भने, हैन? 5 पदमा साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने, आत्मिकी नयाँ जन्मको कुरा गर्दै हुनुहुन्छ। त्यस्तै गरिकन येशूले बताउँदै हुनुहुन्छ 6 पदमा, शरीरबाट जन्मेको शरीर हो तर र पवित्र आत्माबाट जन्मेको आत्मा हो भन्दै हुनुहुन्छ। त्यस्तै गरिकन यहाँनिर 8 पदमा बतास जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको व्यक्ति त्यस्तै हुन्छ। आत्मिक रूपमा नयाँ गरी जन्मिने कुरा चाहिँ येशूले गर्दै हुनुहुन्छ। यो चाहिँ निकोदेमसको लागि आज्ञा होइन, अनि यो चाहिँ हाम्रो लागि पनि आज्ञा होइन। हामी आफै कहिल्यै नयाँ गरी जन्मन सक्दैनौँ, किनकि मरेको मान्छे आफै कहिल्यै जीवित हुन सक्दैन। आत्मिकी रूपमा मरेको व्यक्ति आत्मिकी रूपमा ऊ जीवित हुनै सक्दैन। उसलाई कसैले जीवित पार्न पर्छ, अनि त्यो जीवित पार्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यही कुरा 6 पदमा भनिएको छ, शरीरबाट जन्मेको शरीर शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। पवित्र आत्माले नयाँ गरी जन्माउने काम गर्नुहुन्छ। यो घटना हेर्दाखेरि निकोदेमस फरिसी हुन्, उनी एक नैतिकवान र चरित्रवान व्यक्ति हुन्, उनी असल व्यक्ति हुन्, उनी चाहिँ खराब गर्दै हिँड्ने व्यक्ति होइनन्। एक मानेमा भन्नुपर्दा उनी इमान्दार व्यक्ति हुन्। उनी चोरी चकारी गर्दै हिँड्ने, लडाइँ झगडा गर्दै हिँड्ने व्यक्ति होइनन्। तर पनि येशूले उनलाई भन्दै हुनुहुन्छ नयाँ गरी जन्मिनु पर्दछ। प्रियजनो, नयाँ जन्म बिना ऊ कहिल्यै पनि साँचो गरी परिवर्तन हुन सक्दैन, साँचो विश्वासी हुन सक्दैन वा ऊ प्रभुको जन हुनै सक्दैन। आज धेरै चर्चमा हामीले देख्दछौँ, हेर त ऊ मान्छे पहिला उसले जाँडक्सी खाँदै हिँड्थ्यो, अहिले चर्चमा आएको छ, उसले जाँडक्सी खाँदैन के, ऊ विश्वासी हो, ऊ प्रभुको जन हो भन्दै यसरी खाने कुरासँग खराब कुरा नखानेसँग तुलना गर्दै ऊ अहिले सुध्रेको छ, ऊ असल भएको छ, यसकारण ऊ चाहिँ विश्वासी हो भन्ने कुरा चाहिँ सोध्दछन्। अर्थात् ऊ चाहिँ उसको साँचो परिवर्तन भएको छ भन्ने कुरा सोध्दछन्। पहिला ऊ लडाइँ र झगडा गर्दै हिँड्थ्यो, तर हेर त अहिले लडाइँ र झगडा गर्दै हिँडिरहेको छैन। उसले भनेको मान्दछ, बडो आज्ञाकारी छ, उसलाई जे भन्यो त्यो कुरा उसले मान्दछ, अरूलाई इज्जत र सम्मान पनि गर्दछ, आफूभन्दा ठुलाको आज्ञा पालन गर्दछ, आफूभन्दा सानोलाई वास्ता र प्रेम गरेको देखिन्छ, झुटो बोलेको देखिँदैन, लडाइँ र झगडा गर्दै हिँडेको देखिँदैन। त्यही भएर ऊ चाहिँ विश्वासी हो भन्ने यस्तो खालको सोचाइ छ। तर प्रियजन, त्यसरी हुँदैन। साँचो गरी ऊ चाहिँ नयाँ गरी जन्मिएको हुनुपर्दछ आत्मिकी रूपमा। किन? किनकि ऊ चाहिँ आत्मिकी रूपमा मरेको छ, पापको कारणले उसको आत्मा मरेको छ। यस कारणले उसलाई आत्मिकी नयाँ जन्मको आवश्यकता पर्दछ, आत्मिकी नयाँ जन्मको आवश्यकता पर्दछ। येशूले स्पष्ट त्यही भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नै सक्दैन भन्नुभयो। अर्थात् परमेश्वर कहाँ जान सक्दैन, परमेश्वरसँग उसको सम्बन्ध जुड्दैन। परमेश्वरसँग उसको सम्बन्ध तब जोडिन्छ जब उसको नयाँ जन्म हुँदछ। अनि नयाँ जन्मको काम चाहिँ पवित्र आत्माको काम हो, अर्थात् यो चाहिँ परमेश्वरको काम हो। यो चाहिँ परमेश्वरको काम हो। परमेश्वरले नै नयाँ गरी जन्माउने काम गर्नुहुन्छ। हामीले आफैले आफैलाई नयाँ गरी जन्माउने काम गर्न सक्दैनौँ। मैले अघि नै भनिसकेँ, यो चाहिँ आज्ञा होइन, यो चाहिँ परमेश्वरले गर्नुहुने काम हो। यसमा हाम्रो चाहिँ कुनै सक्रियता हुँदैन, हामी त आत्मिक रूपमा मरेका हुन्छौँ। त्यस कारणले आत्मिक रूपमा मरेको व्यक्ति चाहिँ प्रभुको जन होइन, ऊ साँचो विश्वासी होइन। यस कारणले गर्दा ऊ प्रभुमा समर्पित भएर जिउनु सक्दैन। यस कारणले हुनु आवश्यक छ उसलाई साँचो गरिकन परिवर्तन भएको, तब ऊ साँचो विश्वासी हुन्छ, ऊ प्रभुको जन हुन्छ, अनि उसले प्रभुको समर्पित भएर जीवन व्यतीत गर्न सक्दछ। र नयाँ गरी जन्माउने काम पवित्र आत्माको काम हो। पवित्र आत्माले कहिले काम गर्नुहुन्छ? जब एकजना पापीलाई साँचो सुसमाचार प्रचार हुँदछ, परमेश्वरको वचनको सत्यता प्रचार हुँदछ, अनि त्यो परमेश्वरले चुनेको जन हो भने साँचो सुसमाचारको वचन उसले सुन्दै गर्दा पवित्र आत्माले उसको जीवनमा कार्य गर्नुहुन्छ। पवित्र आत्माले उसलाई के गर्नुहुन्छ? नयाँ गरी जन्माउनुहुन्छ। अनि चाहिँ परमेश्वरको वचन सुन्नलाई, परमेश्वरको वचन बुझ्नलाई, परमेश्वरको वचनमा विश्वास गर्नलाई, आफ्नो पापबाट पश्चाताप गरेर फर्कनलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। त्यसकारण पवित्र आत्मा र वचन आवश्यक हुन्छ। त्यसकारण प्रियजन हो, हामीलाई हरेक दिन परमेश्वरको वचनको आवश्यकता पर्दछ। परमेश्वरको वचनले नै हो हामीलाई उहाँमा समर्पित भएर जिउन लगाउने। यस कारणले हामीले मानिसहरूलाई सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। सुसमाचारको प्रचार बिना, वचनको प्रचार बिना मान्छे नयाँ गरी जन्मन सक्दैन। त्यस कारणले जब हामी साँचो सुसमाचार प्रचार गरिरहेका हुन्छौँ मानिसहरूलाई, यदि परमेश्वरले चुनेको जन हो भने परमेश्वरको आत्माले उसको जीवनमा कार्य गर्नुहुन्छ, उसलाई नयाँ गरी जन्माउनुहुन्छ। तब उसले सुन्न सक्छ, उसले बुझ्न सक्छ, उसले विश्वास गर्न सक्छ, पश्चाताप गरेर परमेश्वरतिर फर्कन सक्छ। त्यस कारणले नयाँ जन्मको आवश्यकता हुँदछ, नयाँ जन्मको आवश्यकता हुँदछ। अनि यो चाहिँ परमेश्वरको काम हो। इजकिएल 36 अध्यायमा जब हामीले हेर्दछौँ, इजकिएल 36 अध्याय त्यसको 25 देखि 27 पदसम्म यहाँनिर बडो गजबको वचन चाहिँ हामीले प्राप्त गर्न सक्छौँ नयाँ जन्मको विषयमा। इजकिएल 36 अध्यायको 25 पदबाट यसरी भनिएको छ, यो चाहिँ परमेश्वरको काम हो। धेरै चर्चहरूमा यसरी भन्छन्, तिमीले विश्वास गर र पछि तिमी नयाँ गरी जन्मिन्छौ, यसरी चाहिँ भन्दछन्। तर होइन प्रियजन हो, नयाँ गरी नजन्मिकन उसले विश्वास गर्नै सक्दैन, ऊ प्रभुमा फर्किनै सक्दैन, प्रभुको कुरा सुन्नै सक्दैन, प्रभुको कुरामा विश्वास गर्नै सक्दैन। यो चाहिँ परमेश्वरको काम हो, नयाँ गरी जन्माउने काम। 25 पदबाट परमेश्वरले यहाँनिर बताउँदै हुनुहुन्छ, म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु। धेरैले यो पानीको कुरा गर्दा अघि पनि हामीले यूहन्ना 3 अध्यायमा हेर्दै थियौँ, पानी र आत्माद्वारा जन्मिने कुरा गरिएको छ। अनि कतिले चाहिँ यसलाई बप्तिस्मासँग तुलना गर्छन्। पानी भनेको बप्तिस्मा हो, हामीले बप्तिस्मा लिनुपर्छ नयाँ गरी जन्मिनुको लागि भनेर बप्तिस्मा लिनलाई प्रोत्साहित गर्ने काम गरिन्छ। होइन प्रियजन हो, यहाँ हेर्नुहोस् त, त्यो पानी त हामीले यो संसारमा प्राप्त गर्ने पानी हो, तर त्यही पानी चाहिँ, पानीको प्रयोग चाहिँ इजकिएल 36 अध्यायमा गरिएको छ। यहाँ परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु। त्यो पानी चाहिँ परमेश्वरले छर्किनुहुन्छ अनि उहाँले त्यो शुद्ध पानी छर्किनुहुन्छ र उसको हृदयलाई उहाँले शुद्ध पार्ने काम गर्नुहुन्छ। जुन हृदयमा पापले भरिएको हुन्छ त्यो हृदयलाई उहाँले शुद्ध पार्ने काम गर्नुहुन्छ र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीलाई शुद्ध तुल्याउनेछु। हेर्नुहोस् त, यो परमेश्वरको काम हो। म गर्नेछु, म यो गर्नेछु भन्दै परमेश्वरले बताइरहनु भएको छ। 26 पदमा म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। हेर्नुहोस् त, परमेश्वरको काम हो, म नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। नयाँ गरी जन्माउने काम चाहिँ परमेश्वरको काम हो। यो परमेश्वरको अलौकिक काम हो। कसरी हुन्छ हामीलाई थाहा छैन, तर परमेश्वरले तब गर्नुहुन्छ जब कुनै एकजना पापीलाई, जो चुनिएको पापी हो, उसलाई सुसमाचारको प्रचार हुन्छ अनि त्यो साँचो सुसमाचारको प्रचार हुन्छ, त्यहाँ पवित्र आत्माले अलौकिक कार्य गर्नुहुन्छ, उसलाई नयाँ गरी जन्माइदिनुहुन्छ अनि उसले सुन्न सक्छ। म फेरि भन्न चाहन्छु, उसले सुन्न सक्छ, उसले बुझ्न सक्छ, अनि उसले विश्वास गर्न सक्छ र पश्चाताप गर्दै परमेश्वरतिर फर्कन सक्छ। अन्यथा उसले नयाँ गरी जन्मेको छैन भने उसले सुन्दैन, उसले बुझ्न सक्दैन, उसले विश्वास गर्न सक्दैन र उसले पश्चाताप गरेर परमेश्वरतिर फर्कन सक्दैन। यसकारण नयाँ जन्म अपरिहार्य छ, नयाँ जन्म अपरिहार्य छ है त। नयाँ जन्म अपरिहार्य छ साँचो परिवर्तनको निम्ति। र तपाईलाई यही भन्न चाहन्छु कि तपाईँ नयाँ गरी जन्मिनु भएको छ। तपाईले आफूलाई विश्वासी ठानिरहनु हुँदा के साँच्चै तपाईँ नयाँ गरी जन्मिनु भएको छ? के तपाईले साँच्चै साँचो सुसमाचार सुन्नु भएको थियो अनि त्यो साँचो सुसमाचारमा तपाईले विश्वास र पश्चाताप गर्नुभएको हो? यदि तपाईँ खालि चङ्गाई हुनको लागि, खालि म चाहिँ चर्चमा गयो भने अरूभन्दा असल देखिन्छु भन्नको लागि यदि तपाईँ चाहिँ चर्चमा आइरहनु भएको छ भने र तपाईँले साँचो सुसमाचार तपाईँले सुन्नुभएको छैन, त्यसतिर ध्यान दिनुभएको छैन र तपाईँले विश्वास गरेर पश्चाताप गरेर फर्किनु भएको छैन भने तपाईँ कहिल्यै प्रभुमा समर्पित जीवन जिउन सक्नुहुन्न। तपाईँ नयाँ गरी जन्मिनै पर्छ अनि त्यो काम चाहिँ परमेश्वरको काम हो। हामीले सक्दैनौँ तर परमेश्वरले गर्नुहुन्छ। हामी नयाँ गरी जब जन्मिन्छौँ तब बल्ल हामी चाहिँ परमेश्वरतिर हामी चाहिँ कार्य गर्न सक्छौँ, परमेश्वरको वचनमा विश्वास गर्न सक्छौँ र हाम्रा पापहरूबाट पश्चाताप गरेर फर्कन सक्दछौँ। र साँचो परिवर्तनको अर्को पहिचान हो, त्यस कारणले पश्चाताप हो। पश्चाताप जरुरी हुन्छ। पश्चाताप नगरिकन उद्धार र मुक्ति पाउन सक्दैन। त्यस कारणले पश्चाताप आवश्यकता हुँदछ। साँचो परिवर्तनको आधारभूत कुरा चाहिँ हैन, यो परमेश्वरकै काम हो। सर्वप्रथम परमेश्वरले हामीलाई नयाँ बनाउनु पर्दछ, उहाँले हामीलाई नयाँ गरी जन्माउनु पर्दछ, उहाँले हामीलाई उद्धार गर्ने काम गर्नु पर्दछ, उहाँले हामीलाई धर्मी ठहराउनु पर्दछ र क्षमा दिनु पर्दछ अनि हामीलाई उहाँसँग र उहाँका जनहरूसँग एकीकृत एकतामा ल्याउनु पर्दछ। यो परमेश्वरको काम हो। तर याद गर्नुहोस्, साँचो परिवर्तन चाहिँ हाम्रो पनि काम हो। हामीले पनि केही गर्नुपर्ने हुन्छ। परमेश्वरले गर्नुहुने काममाथि हामीले पनि प्रत्युत्तर दिनुपर्ने हुन्छ। यसकारण हामीले पश्चाताप गर्न पर्ने हुन्छ, विश्वास गर्नुपर्ने हुँदछ। पश्चाताप गर्नुपर्ने हुन्छ र विश्वास गर्नुपर्ने हुँदछ। जब येशू यो संसारमा आउनुभयो र येशूले परमेश्वरको राज्यको प्रचार गर्दै हिँड्नुभयो, उहाँले सुरुमै जब मर्कुसको 1 अध्याय त्यसको 15 पदमा हामीले हेर्दछौँ, सेवकाईको सुरुमै उहाँले यसरी प्रचार गर्न लाग्नु भएको छ। बडा गजबको छ। मर्कुस 1 अध्यायको 15 पदमा उहाँले सेवकाईको सुरुमै उहाँले यसरी प्रचार गर्नुभएको छ। 14 देखि म सुरु गर्छु। अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। येशूले आफ्नो सेवकाईको सुरुमै भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ अनि त्यो राज्यमा तिमी प्रवेश गर्नको लागि तिमीले पश्चाताप गर्न पर्छ र सुसमाचारमा विश्वास गर्नु पर्दछ। पश्चाताप नगरिकन उसले पापको क्षमा पाउँदैन, त्यसकारणले उसले पश्चाताप गर्नुपर्ने हुन्छ। पश्चाताप गर्ने भनेको के हो? पश्चातापको अर्थ वास्तवमा फर्किनु हो, फर्किनु हो। पहिला जुन कुरामाथि हामीले विश्वास गरेका थियौँ, जुन कुरामाथि हामीले भरोसा गरेका थियौँ, त्यस कुराबाट पूर्ण रूपमा फर्किनु हो। पश्चाताप गर्नु भनेको हाम्रा मूर्तिहरूलाई छोडेर परमेश्वरतिर फर्किनु हो। पहिलो थेसलोनिकी 1 अध्यायको 9 पदमा थेसलोनिकीका मानिसहरूलाई पावलले बताएका छन्, तिनीहरू मूर्तिहरूबाट परमेश्वरतिर फर्केका छन्। उनीहरू प्रभुमा आउनुभन्दा अगाडि उनीहरूले मूर्तिहरूलाई परमेश्वर भनेर, ईश्वर भनेर पुज्दथे। आफ्नै हातको कलालाई, आफैले बनाएका थोकहरूलाई ईश्वर भनेर उनीहरूले पुज्दथे।
तर उनीहरू अब चाहिँ ती मूर्तिहरूलाई छोडेर, मूर्तिहरूलाई परमेश्वर भन्न छोडेर, मूर्तिहरूले मलाई उद्धार र मुक्ति दिन्छ भन्न छोडेर, मूर्ति नै मलाई मेरो सृष्टिकर्ता हो भन्न छोडेर उनीहरू चाहिँ जीवित परमेश्वरतिर फर्किएको हामीले देख्दछौँ। त्यसकारण पश्चातापको अर्थ हो फर्किनु, युटर्न हान्ने भन्छ। तपाईँ सिधा जाँदै हुनुहुन्थ्यो, तपाईँ फेरि तुरुन्तै त्यता होइन, फर्किनु भयो उल्टो, अह यो बाटो होइन यता पो हो, फर्किनुपर्छ, म गलत दिशातिर गइरहेको छु भनेर फर्किनु हो। याद गर्नुहोस्, धेरैले पश्चातापको अर्थ केवल व्यवहारमा केही फरक भएकोलाई पश्चाताप गरेको भन्ने बुझ्दछन्। जस्तो कि कतिजना मान्छेले चोरी गर्दथे, चर्चमा आएपछि चोरी गर्न छोडे। लडाइँ र झगडा गर्दथे, चर्चमा आएपछि उनीहरू लडाइँ र झगडा गर्न छोडे। हो, यो चाहिँ पश्चाताप जस्तो देखिन्छ, तर बाइबलले माग गरेको साँचो पश्चाताप चाहिँ त्यो चाहिँ व्यवहारको परिवर्तन भन्दा पनि आराधनाको परिवर्तन हो। व्यवहारको परिवर्तन जरुरी छ, अवश्य त्यो जरुरी छ, त्यो हुनै पर्दछ, तर व्यवहारको परिवर्तन भन्दा पनि आराधनाको परिवर्तन हो। पहिला उसले मूर्तिहरूलाई आराधना गर्दथ्यो, अब एक साँचो परमेश्वरलाई आराधना गर्दछ। मूर्तिहरूलाई उसले आफ्नो मालिक बनाएको थियो, ऊ मूर्तिहरूको दास भएको थियो। अब उसले परमेश्वरलाई आफ्नो मालिक बनाउँदछ र ऊ परमेश्वरको दास हुँदछ। पश्चातापको साँचो अर्थ चाहिँ फर्किनु हो। आराधनामा परिवर्तन आउनु जरुरी हुन्छ। अझै पनि पश्चाताप भनेको हामीले पहिला प्रेम गरेको र सेवा गरेको हाम्रा मूर्तिहरूलाई घृणा गर्नु हो र तीदेखि फर्किनु हो, पूर्ण रूपमा फर्किने हो। यदि तपाईँ आज पनि परमेश्वरलाई भन्दा अरू कुनै वस्तुलाई, अरू कुनै थोकलाई, अरू कुनै मान्छेलाई वा आफैलाई पनि परमेश्वरलाई भन्दा बढ्ता वास्ता गरिरहनु भएको छ भने यो चाहिँ डेन्जर हुन्छ। तपाईले आफ्नै आराधना गरिरहनु भएको छ वा अरू कुनै थोकको, कुनै चिजको, कुनै वस्तुको, कुनै मान्छेको आराधना गर्दै हुनुहुन्छ। पूर्ण रूपमा फर्किनु हो, सबै कुराबाट फर्केर परमेश्वरलाई नै आराधना दिनु हो। पश्चाताप भनेको परमेश्वरलाई प्रेम गर्नुतिर फर्किनु हो, जसलाई हामी पहिला घृणा गर्दथ्यौँ र अब उहाँको सेवा गर्नु हो। चाहिँ पश्चाताप गर्नु भनेको परमेश्वरतिर फर्किने र उहाँको सेवा पनि गर्ने हो। खालि म चर्चमा आएँ भनेर मात्रै हुँदैन। म पहिला मन्दिरमा जान्थेँ, म गुम्बामा जान्थेँ, अहिले म चर्चमा आएको छु, मेरो पश्चाताप भएको छ, म फर्केको छु भन्ने मात्रै होइन। आराधना गर्ने र उहाँको सेवा गर्ने हो। पश्चातापको अर्थ उहाँको सेवा गर्नु पनि हो। पश्चातापको अर्थ चाहिँ पक्ष लिने पनि हो। याद गर्नुहोस्, म पहिला शैतानको पक्षमा थिएँ, संसारको पक्षमा थिएँ, मूर्तिहरूको पक्षमा थिएँ। अब म त्यो पक्षलाई छोडिदिएँ। अब म युटर्न हानेको छु, फर्केको छु। मेरो पक्ष चाहिँ म परमेश्वरको पक्षमा भएको छु। यो हो पश्चाताप चाहिँ। यसरी जानिरहँदा के तपाईँ सम्पूर्ण जवान भाइ बहिनीहरूलाई म यो प्रश्न सोध्न चाहन्छु, के तपाईँले साँचो रूपमा पश्चाताप गर्नुभएको छ? के तपाईँले एक मात्र साँचो परमेश्वरलाई मात्र तपाईँले आराधना गर्दै हुनुहुन्छ? के उहाँलाई मात्रै मेरो मालिक हुनुहुन्छ, म उहाँको दास हुँ भनेर उहाँलाई पछ्याइरहनु भएको छ? यदि तपाईँले आज पनि संसारकै कुरालाई तपाईँले पछ्याइरहनु भएको छ, त्यसैमै आफ्नो जीवन समर्पण गरेर जिरहनु भएको छ भने यो चाहिँ खराब कुरा हो। प्रियजन, साँचो रूपमा पश्चाताप चाहिँ आराधनामा फर्किनु हो, परमेश्वरको आराधना गर्नलाई र उहाँको सेवा गर्नलाई फर्किनु हो। अवश्य जब हामीले यसो गर्दछौँ, अवश्य हाम्रो व्यवहारको पनि परिवर्तन हुन्छ।
जब आराधनाको परिवर्तन हुन्छ तब व्यवहारको पनि परिवर्तन हुन्छ। किनकि पहिला म शैतानको दास थिएँ, मूर्तिहरूको दास थिएँ, मेरो व्यवहार त्यस्तै हुन्थ्यो। अब म परमेश्वरतिर फर्केको छु, मेरो आराधना बदलिएको छ अनि म परमेश्वरको दास हुँ। यसकारण मेरो सोच, मेरो विचार, मेरो जीवनशैली अब उहाँको वचन अनुसारको हुन्छ। यसकारण व्यवहारमा पनि परिवर्तन देखिन्दछ। त्यसकारण प्रियजन हो, हामीले खालि सामान्य व्यवहारमा परिवर्तन देखेर ऊ साँचो गरी पश्चाताप गरेको छ भन्न सकिँदैन, तर उसको आराधनामा परिवर्तन हुनुपर्दछ। त्यसकारणले म तपाईँलाई फेरि सोध्न चाहन्छु, के तपाईँले साँचो पश्चाताप गर्नुभएको छ? यदि तपाईँले साँचो पश्चाताप गर्नुभएको छैन, तपाईँ प्रभुमा फर्किनु भएको छैन भने, प्रभुमा आफैलाई दिनुभएको छैन भने, उहाँको दासको रूपमा आफैलाई राख्नु भएको छैन भने तपाईँले साँचो पश्चाताप गर्नुभएको छैन। यसकारण म तपाईँलाई उत्साहित गर्न चाहन्छु, फर्किनुहोस्। पश्चातापको अर्थ फर्किनु हो। आफ्ना पापहरूलाई, मूर्तिहरूलाई, शैतानका कुराहरूलाई, संसारका कुराहरूलाई छोडेर प्रभुतिर फर्किनु हो, परमेश्वरतिर फर्किनुहोस्, जसले मात्र तपाईँलाई जीवन दिन सक्नुहुन्छ, जसले मात्र तपाईँलाई पापको क्षमा दिन सक्नुहुन्छ, अनि तपाईँ बल्ल प्रभुमा समर्पित भएर जिउन सक्नुहुन्छ। त्यतिले मात्रै पुग्दैन। साँचो परिवर्तन वा साँचो विश्वासी हुनको लागि पश्चाताप गरेर मात्रै हुँदैन। येशू ख्रीष्ट सम्बन्धी सुसमाचारलाई विश्वास गर्नुपर्दछ। येशूले पश्चाताप गर र सुसमाचारमा विश्वास गर भन्नुभयो मर्कुस 1 अध्यायको 15 पदमा। सुसमाचारमा विश्वास गर्ने अनि सुसमाचार के हो भन्ने विषयमा हामीले अगाडिका दिनहरूमा सुसमाचारको बारेमा तपाईँलाई बताएका थियौँ। सायद कतिले जान्नुभएको छ सुसमाचार के हो, यो बडो जरुरी हुन्छ। सुसमाचार तपाईँले ठिकसँग बुझ्नु भएन भने तपाईँको उद्धार हुँदैन। त्यसकारण हामीले विश्वास गर्ने हो सुसमाचारमा। तर आज धेरै चर्चहरूमा धेरै पास्टर अगुवाहरूले, धेरै प्रचारकहरूले, धेरै चर्चका विश्वासीहरूले साँचो सुसमाचार सुनाउनुको साटो चाहिँ बडा कमजोर खालको सुसमाचार, मिसावट गरिएको सुसमाचार, गलत सुसमाचार प्रचार गरेको हामीले देख्दछौँ। हामीले विश्वास गर्ने हो साँचो सुसमाचारमा। साँचो सुसमाचारमा खास गरिकन चारवटा कुरा हुन्छ। चारवटा विषयमा हामीले बुझ्नु पर्दछ। साँचो सुसमाचारमा चारवटा कुरा। परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नै पर्दछ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले नै सबै थोक बनाउनु भएको र सबै कुरा उहाँको अधीनताको मुनि छ। हामी सबैजना उहाँको अधीनताको मुनि छौँ। हामीलाई परमेश्वरको आराधना गर्नको लागि उहाँले सिर्जिनु भएको हो र उहाँ धर्मी र पवित्र परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै पाप छैन। उहाँले पाप गर्नु हुँदैन, पापसँग सम्झौता पनि गर्नु हुँदैन। उहाँ पापबाट टाढा हुनुहुन्छ, पापबाट अलग हुनुहुन्छ। उहाँ संसार र संसारको भ्रष्टतादेखि अलग हुनुहुन्छ र उहाँ चाहिँ न्यायकर्ता परमेश्वर पनि हुनुहुन्छ। पापीहरूलाई न्याय गर्ने परमेश्वर। उहाँले एक दिन सबैको न्याय गर्नुहुन्छ अनि पापीहरूलाई उहाँले छोड्नु हुँदैन। अनि बाइबलको सत्यता यही हो, मान्छे पापी छ, कोही पनि धर्मी छैन, एकजना पनि छैन। सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरले मान्छेलाई उहाँको आराधना गर्नको लागि, उहाँको महिमा गर्नको लागि, उहाँको अधीनतामा रहनको लागि बनाउनु भयो। तर मान्छेले परमेश्वरको अधीनतालाई इन्कार गर्यो, परमेश्वरको विरुद्धमा खडा भयो। हाम्रा पुर्खा सुरुका आदम र हव्वाले गरेको पापको कारणले अनि त्यो पाप चाहिँ हामी सम्पूर्ण मानव जातिमा फैलियो अनि हामी सबैजना पापी भयौँ। अनि परमेश्वरले पापीलाई न्याय गर्नुहुन्छ, उहाँले पापीलाई न्याय गर्नुहुन्छ। अनि हामी सबैजना पापी भएको कारणले परमेश्वरको न्यायको मुनि छौँ अनि हामी चाहिँ क्रोधका सन्तान हौँ। एफिसी 2 अध्यायको 3 पदमा यही भनेको छ, हामी क्रोधका सन्तान थियौँ। ख्रीष्टमा आउनुभन्दा अगाडि हरेक मान्छे क्रोधको सन्तान भनेको परमेश्वरको रिस र क्रोध, परमेश्वरको न्याय उसमाथि वज्रपात हुन्छ भनेको। पापी मान्छेमाथि परमेश्वरको रिस र क्रोध चाहिँ एक दिन वज्रपात हुनेछ। परमेश्वरले पापीलाई छोड्नु हुँदैन। पापी मान्छेमाथि परमेश्वरले न्याय गर्नुहुन्छ र उहाँले अनन्त अनन्त नरकमा उहाँले फ्याँक्नुहुन्छ। यसकारण प्रियजन, परमेश्वरको न्याय हामीमाथि छ, हरेक पापी मान्छेमाथि छ। तर याद गर्न पर्ने कुरा, यतिमै समस्यामै रहिरहँदैन, यतिमै सीमित रहँदैन। परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ दयालु र कृपालु परमेश्वर हुनुहुन्छ। यसकारण उहाँले चुनिएका पापीहरूलाई बचाउनको लागि, पापबाट उद्धार गर्नको लागि उहाँले आफ्नो एकमात्र पुत्र येशूलाई आजभन्दा लगभग 2000 वर्ष अगाडि यो संसारमा पठाउनुभयो। उहाँ कलवरीको क्रुसमा बलिदान भएर हाम्रा पापहरूको निम्ति उहाँ मारिनुभयो। उहाँ डाइरेक्टली क्रुसमा मर्नलाई मात्रै भएन, तर उहाँ मर्नुभन्दा अगाडि लगभग 30-33 वर्षसम्म उहाँले धर्मी जीवन जिउनुभयो। एक रति पनि पाप गर्नु भएन। उहाँले धर्मी जीवन जिउनुभयो र परमेश्वरको सम्पूर्ण आज्ञालाई उहाँले पालना गर्नुभयो। जुन आज्ञा आदमले तोडेका थिए, उनले आज्ञा पालन गर्न सकेनन्, मोसाले आज्ञा पालन गर्न सकेनन्, अब्राहमले आज्ञा पालन गर्न सकेनन्, नोआले गर्न सकेनन्, दाउदले, शमूएलले सकेनन्। त्यो आज्ञा येशूले पुरा गर्नुभयो र उहाँ लगभग 33.5 वर्षको उमेरमा क्रुसमा बलिदान भएर हाम्रो पापको मोल उहाँले चुकाउनुभयो। परमेश्वरको रिस र क्रोध जुन हामी पापी मानिसहरूमाथि आउनुपर्ने थियो, त्यो रिस र क्रोध येशूमाथि पर्यो। येशू किन क्रुसमा बलिदान हुनुभएको? किन उहाँले दुःख र पीडा पाउनु परेको? किन उहाँले मृत्यु सहनु पर्यो? उहाँले गर्नुभएको पापको कारणले, गल्तीको कारणले होइन प्रियजन हो, हाम्रो कारणले हो, हाम्रो पाप र अपराधको कारणले हो। हामी माथि आउने परमेश्वरको क्रोध चाहिँ येशूमाथि पर्यो। यसकारण जब उहाँ क्रुसमा टाँगिनुभयो, उहाँले जोरसँग चिल्लाएर भन्नुभयो, इलोइ इलोइ लामा सबक्थनी भन्दै उहाँले भन्नुभयो, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? उहाँले त्यो पीडा, त्यो कष्ट उहाँले सहनुभयो। हाम्रो खातिर हामीले पाउनुपर्ने कष्ट येशूले सहनुभयो। उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, तर उहाँ मरेको मरे हुनु भएन। उहाँ मृत्युबाट 3 दिनपछि पुनरुत्थान हुनुभयो। जसले भन्नुभयो, उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ भन्नुभयो। उहाँ मरेकोबाट जीवित पनि हुनुभयो र परमेश्वर पितालाई हाम्रो पापको निम्ति उहाँले बलिदान चढाएर सन्तुष्ट पार्नुभयो। उहाँको क्रोध साम्य भयो। हामीमाथि आउने पापको त्यो क्रोध, त्यो दण्ड र सजाय येशूमा पर्यो अनि परमेश्वर पिता येशूको बलिदानले सन्तुष्ट हुनुभयो। यसकारण येशूले हाम्रो निम्ति धार्मिकता किनिदिनु भयो। ख्रीष्टको धार्मिकताले मात्र, ख्रीष्टको धार्मिकताले मात्र, ख्रीष्टको बलिदानले मात्र, उहाँको मृत्यु र पुनरुत्थानले मात्र हाम्रो पापबाट हामीलाई बचाउन सक्दछ। हामीले आफैले आफैलाई बचाउन सक्दैनौँ। हामी पापीहरू हौँ, पाप र अपराधमा मरेका छौँ। आत्मिक रूपमा मरेको मान्छेले कहिल्यै आफूलाई बचाउन सक्दैन, तर परमेश्वरले त्यो कार्य गर्नुभयो। ख्रीष्ट येशूद्वारा हामीलाई बचाउने योजना गर्नुभयो र उहाँले पुरा गर्नुभयो। यसकारण प्रियजन, हामीले येशूको सुसमाचारमा विश्वास गर्ने हो। येशू नै मेरो प्रभु हुनुहुन्छ, उहाँ नै मेरो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै मेरो जीवनको मालिक हुनुहुन्छ, उहाँ मेरो मालिक हुनुहुन्छ। म उहाँको दास हुँ, म उहाँको अधीनताको मुनि जिउनुपर्छ भन्ने कुरामा विश्वास हो। र त्यति मात्रै होइन, उहाँले मेरो पापको क्षमा गर्न सक्नुहुन्छ भन्ने कुरामाथि विश्वास हो।
आज धेरैले येशूलाई मुक्तिदाताको रूपमा स्वीकार गर्दछन् र भन्दछन्, येशूमा मैले पापको क्षमा पाएको छु, म स्वर्गको हकदार बनेको छु भन्दै उनीहरू खुसी र आनन्दले गदगद हुँदछन्, तर जीवन चाहिँ आफ्नै प्रकारले जिउँदछन्। त्यसो होइन, विश्वास चाहिँ त्यो होइन। विश्वास चाहिँ येशू मुक्तिदाता हुनुहुन्छ मात्रै होइन, तर उहाँ प्रभु पनि हुनुहुन्छ। मेरो जीवनको स्वामी, मेरो मालिक, म उहाँको दास हुँ, म उहाँको दासी हुँ। सम्पूर्ण जवान भाइ बहिनीहरू, यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने केवल उद्धारकर्ताको रूपमा मात्रै होइन, प्रभुको रूपमा पनि विश्वास गर्नुपर्दछ। जब तपाईँले प्रभुको रूपमा विश्वास गर्नुहुन्छ तब बल्ल तपाईँ चाहिँ प्रभुको अधीनताको मुनि भएर तपाईँ जिउनुहुन्छ। यदि तपाईँले साँचो विश्वास गर्नुभएको छैन भने अनि यो साँचो सुसमाचारमा विश्वास गर्नुभएको छैन भने तपाईँ कहिल्यै पनि साँचो विश्वासी हुन सक्नुहुन्न, तपाईँ प्रभुको जन हुन सक्नुहुन्न र तपाईँ कहिल्यै पनि एक प्रभुमा समर्पित जीवन जिउनै सक्नुहुन्न। त्यसकारणले तपाईँले साँचो कुरामा विश्वास गरेको हुनुपर्दछ। याद गर्नुहोस्, विश्वास सँगसँगै आज्ञा पालन पनि जोडिन्छ। विश्वास सँगसँगै आज्ञा पालन जोडिन्छ। यदि आज्ञा पालन छैन भने विश्वास चाहिँ मृत हो भनेर चाहिँ याकुबको पत्रमा याकुबले बताएका छन्। काम बिनाको विश्वास चाहिँ मृत हुन्छ। यस कारणले विश्वासको साथ साथै आज्ञा पालन वा काम पनि जरुरी हुँदछ। याकुबको 2 अध्याय त्यसको 17 पदमा हामीले हेर्नेछौँ। साँचो विश्वास के हो यसलाई हामीले जान्नुपर्ने हुन्छ। आज धेरैजनाले चर्चमा जान्छन् र भन्छन् म विश्वासी हुँ। कसरी तिमी विश्वासी भयो? म चर्चमा जान्छु नि। कसरी तिमी विश्वासी भयो? म पास्टरको छोरा हो, छोरी हो। कसरी तिमी विश्वासी भयो? म त जन्मैउटै क्रिस्चियन हो, जन्मैबाट चर्चमा जान्छु नि। कसरी तिमी क्रिस्चियन भयो? मैले त ग्रहण गराइदिएको हो। कसरी तिमी विश्वासी भयो भन्दा मैले दशांश भेटिदिन्छु। यसरी मान्छेले सोचिरहेका छन्। तर प्रियजन हो, साँचो विश्वास चाहिँ के हो हामीले जान्नुपर्ने हुन्छ। याकुबको 2 अध्याय त्यसको 17 पद। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो, त्यो विश्वास मृत हो। त्यसकारण विश्वास चाहिँ काममा परिणत हुनुपर्दछ वा आज्ञा पालनद्वारा प्रमाणित हुनुपर्दछ। साँचो विश्वासले भरोसा गर्दछ के कुरामा? येशू नै मेरो प्रभु हुनुहुन्छ, मेरो जीवनको स्वामी हुनुहुन्छ, उहाँ नै सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले नै मलाई जीवन दिनुभएको हो, उहाँले नै सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरामा भरोसा राख्दछ। उहाँले मेरो पापको क्षमा गर्नुहुन्छ भन्ने कुरामा उसले विश्वास राख्दछ र उहाँले नै मलाई अनन्तको जीवन दिनुहुन्छ भन्ने कुरामा विश्वास राख्दछ र साथसाथै पछ्याउँछ, अर्थात् उहाँको वचन अनुसारको जीवन जिउँदछ र उसले काम गर्दछ। के तपाईँले साँचो विश्वास गर्नुभएको छ? के तपाईँले साँचो कुरामा विश्वास गर्नुभएको छ? येशू मेरो प्रभु र मेरो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा र तपाईँ के साँच्चै येशूको अधीनताको मुनि भएर जिउनु भएको छ? यदि त्यसो गर्नुभएको छैन भने तपाईँ धोकामा पर्नुभएको छ। आफैलाई विश्वासी हो भनेर तपाईँ धोकामा पर्नुभएको छ। यदि तपाईँ धोकामा पर्नुभएको छ भने आज परमेश्वरले तपाईँलाई सत्यता बताउँदै हुनुहुन्छ। तपाईँले येशूमा साँचो विश्वास गर्नुपर्दछ। उहाँ चाहिँ प्रभु हुनुहुन्छ र उहाँ मुक्तिदाता हुनुहुन्छ। म पापी हुँ, मेरो पापको न्याय परमेश्वरले गर्नुहुन्छ, तर मेरो लागि आशा छ ख्रीष्टले मेरो पापबाट मलाई छुटकारा दिनुहुन्छ, किनभने उहाँले मेरो पापको मोल क्रुसमा बलिदान भएर चुकाउनु भएको छ। यदि तपाईँले यो कुरामा विश्वास गर्नुभएको छ भने तपाईँ साँचो विश्वासी हुनुहुन्छ र तपाईँ अब प्रभुमा समर्पित भएर जिउन सक्नुहुन्छ। यदि तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने, अर्थात् परमेश्वरले तपाईँलाई नयाँ गरी जन्माउनु भएको छ भने, र यदि तपाईँले साँचो पश्चाताप र विश्वास गर्नुभएको छ भने तपाईँ साँचो विश्वासी हुनुहुन्छ, तपाईँ प्रभुको जन हुनुभएको छ र र तपाईँको साँचो परिवर्तन भएको छ र अब तपाईँ चाहिँ प्रभुमा समर्पित जीवन जिउन सक्नुहुन्छ। यसकारण म तपाईँलाई फेरि उत्साहित गर्न चाहन्छु, साँचो पश्चाताप गर्नुहोस् र साँचो कुरामा विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँलाई उद्धार गर्नुहुनेछ र तपाईँलाई उहाँमा समर्पित भएर जिउन सहायता गर्नुहुनेछ। परमेश्वरले यस वचनद्वारा हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ महान परमेश्वरले आफ्नो वचनको सत्यताद्वारा आज हामीलाई सिकाउनु भएको छ। प्रभुमा समर्पित भएर कोही पनि जिउन सक्दैन जबसम्म उसको साँचो परिवर्तन हुँदैन। ऊ साँचो विश्वासी हुनुपर्दछ, ऊ प्रभुको जन हुनै पर्दछ। तर प्रभुको जन ऊ कसरी हुन सक्छ? तपाईँ प्रभुले नयाँ गरी जन्माउनु पर्दछ र तपाईँले उसलाई आत्मिकी नयाँ गरी जन्म तपाईँले दिनुपर्ने हुन्छ। अनि तपाईँले पवित्र आत्मा र वचनको माध्यमद्वारा उसलाई नयाँ गरी जन्माउनुहुन्छ। अनि प्रभु उसले बल्ल पश्चाताप गर्न सक्छ, आफ्ना पापहरूबाट, मूर्तिहरूबाट, शैतानको पन्जाबाट ऊ फर्किन सक्छ र तपाईँ परमेश्वरतिर फर्किन सक्दछ र तपाईँलाई पछ्याउन सक्दछ। र तब मात्रै उसले तपाईँ येशू नै प्रभु हुनुहुन्छ र तपाईँ नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्न सक्दछ। यसकारण प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ तपाईँले गर्नुभएको अद्भुत कार्यको लागि। आज यहाँ जतिजना प्रभु नयाँ गरी जन्मिनु भएको छैन, आजको यो वचनको सत्यताले प्रभु तपाईँले नयाँ गरी जन्माउनुहोस्, आत्मिक रूपमा तपाईँले बचाउनुहोस्, साँचो पश्चाताप र विश्वास गर्न तपाईँले सहायता गरिदिनुहोस्। र जतिजना प्रभु तपाईँका जनहरू छन् तपाईँमा समर्पित भएर जिउन तपाईँले सहायता गरिदिनुहोस्। तपाईँको निगाह, तपाईँको आशीर्वाद माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।
र यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि आउने दिनहरूका भिडियोहरूको नोटिफिकेसन तपाईहरूले पाउनुहुनेछ।